चाहिँ तपाईँ मेयर पदको लागि उम्मेदवार उठ्नुहुन्छ तपाईँ?
एकदम एकदम।
दिएन भने के गर्नुहुन्छ सर?
दिएन भने त्यसका निकायहरू पद्धति सिस्टमबाट चाहिँ मेयरको दाबी हुन्छ। दलित समुदायबाट यसचोटि धरानको मेयर
दाबी हुन्छ भनेको सिधै अब पार्टीबाट दिएन स्वतन्त्रबाट उठ्छु भन्नुभएको कोसिस हो?
होइन, दलीय व्यवस्थामा दलबाट नै उठ्ने कोसिस गर्ने हो।
दिएन भने चाहिँ सर?
अन्त्यमा हामीलाई चाहिँ जनता समक्ष जान चाहिँ पार्टीले रोक्छ भने होइन, जनताको मत लिन चाहिँ हामीले त्यो विधि प्रयोग गर्नुपर्छ।
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकहरूमा तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। क्यामेरामा साथ दिनुभएको छ विनोद जुरेली उफ दुखी मुस्कान। आज दर्शकहरू हामीसँग धेरै विषयवस्तु रहेका छन्, सामाजिक, आर्थिक, राजनीतिक, चलचित्र सम्बन्धी। तर आज हामी विशेष गरी सामाजिक तथा राजनीतिक सम्बन्धी नै केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। अनलाइन हेर्दै गर्नु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। भर्खरै इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट सुवाङ नेम्बाङले जित हासिल गरिसकेका छन् भने धरानमा कुनै कुनै ठाउँमा पानीको अभाव भनेर पनि धरानी जनताहरूले भनिरहेका छन् भने तर पानी बिराएर आइरहेको छ भनेर धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्का साम्बाङज्यूले पनि जानकारी दिइसकेका छन्। हामीलाई सबै थाहा छ, धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्का साम्बाङज्यूले समाजको पक्षमा, राष्ट्रिय पक्ष, समिति विकासको पक्षमा, श्रमदानको पक्षमा, त्यसै गरी लागु दुर्व्यसन, श्रमदान विभिन्न क्षेत्रमा काम गरिराख्नु भएको छ भने एकजना होनार उहाँले चाहिँ श्रमदानबाट प्रेरित भएर नै होला सायद उहाँले श्रमदान भन्ने चलचित्र पनि बनाउनु आँट्नु भएको छ। आजको खास विशेष कुराहरू। तर यतिखेर हाम्रो फ्रेममा हामी चलचित्र सम्बन्धी भन्दा नि हामी राजनीतिक सम्बन्धी विश्लेषण गर्नेछौँ। यतिखेर हाम्रो फ्रेममा संयुक्त नागरिक पार्टीका केन्द्रीय सचिव हुनुहुन्छ शशिकुमार विश्वकर्मा।
नमस्ते।
त्यसै गरी नेकपा माओवादी केन्द्रबाट हुनुहुन्छ नेपाल दलित मुक्ति मोर्चाका नगर अध्यक्ष सुमन गतराज। उहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु हाम्रो छलफल फुलबारी छलफल विशेष कार्यक्रममा। स्वागत छ हजुरहरूलाई।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ? हामी सुरुमा जान चाहन्छौँ नेकपा माओवादी केन्द्रका नेपाल दलित मुक्ति मोर्चाका नगर अध्यक्षज्यूसँग केही कुराकानी गर्न लागिरहेको छु। सुमन गतराजी, ठ्याक्कै भन्नुहोस्, अचेल केमा बिजी हुनुहुन्छ?
अब तपाईँको इन्टरनेटको माध्यमबाट नमस्ते अनलाइन टिभीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र यो अघिल्लो पनि मैले दुई पटक दिइसकेको छु र अहिले आफ्नो व्यापार बिजनेस साथै समाजसेवा र भर्खरै चाहिँ हाम्रो दलित मुक्ति मोर्चाको नगर सम्मेलन सम्पन्न भएको छ। त्यसमा चाहिँ धरान नगरका दलित समुदायलाई विशेष धन्यवाद दिन पनि चाहन्छु।
हजुरलाई पनि विशेष शुभकामना।
हस्, धन्यवाद।
र त्यसै गरिकन शशिकुमार विश्वकर्मा संयुक्त नागरिक पार्टीबाट केन्द्रीय सचिव हुनुहुन्छ।
हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै एकदम ठिक छ।
तपाईँ कलाकार कि नेता?
म नेता। कला
किन र कसरी?
म यो जति पनि तमाम उत्पीडित समुदायहरू छन् यो नेपालमा चाहिँ जर्जर रूपमा चाहिँ अपमानित भएर बसेका छन्, राज्य सत्तामा विमुख भएर बसेका छन्, उनीहरूको मुक्तिको लागि मैले चाहिँ यो काम गरिरहेको छु।
नेता र अभिनेतामा के फरक हुँदो रहेछ सर, भनिदिनु पर्यो। किनभने तपाईँ त कलाकार पनि हुनुहुन्छ नि त। नेता र अभिनेता झन्डै सुन्दा त उस्ता उस्तै सुनिन्छ।
हजुर। कलाकार पनि यो देशको गहना हुन्। जब यो देशलाई रूपान्तरण गर्नुको लागि कलाकारको पनि मुख्य भूमिका रहन्छ। उहाँहरूको साङ्गीतिक हुन्छ, उहाँहरूको नृत्य हुन्छ, उहाँहरूको हावभावबाट चाहिँ जनताले पनि बुझ्ने गर्दछन् कि यो देशमा क्रान्ति चाहिन्छ अथवा शान्ति चाहिन्छ अथवा चाहिँ विकास चाहिन्छ। त्यहाँबाट उनीहरूले चाहिँ आफ्नो कलाबाट प्रस्तुत गर्दछन् भने हामी पनि विचारबाट चाहिँ जनतामा जान्छौँ र उहाँहरूलाई सचेतना बनाउँछौँ।
नेपाली जनतालाई चाहिएको नयाँ पार्टी, किनभने संयुक्त नागरिक पार्टी त भर्खर आएको छ नि त, अनि नेपाली जनतालाई चाहिएको हो नयाँ पार्टी किन चाहिएको शशि कुमार सर, भनिदिनुहोस् त आजको दिनमा।
एकदम नेसेसरी हो। अहिलेको आवश्यकता छ त। म के भन्न चाहन्छु भने जति पनि 2003 सालदेखि यहाँ रवि लामिछानेसम्म आइपुग्दाखेरि यो राजनीतिक अवस्थालाई हेर्दाखेरि यहाँका तमाम उत्पीडित समुदायहरूले राज्य सत्तामा भाग लिन पाइरहेका छैनन्। जो एकल नस्ल जातिवादीहरूले मात्रै यो चाहिँ राज्य सत्ता कब्जा गरेको हुनाले, अन्य जातिहरूले चाहिँ नपाएको हुनाले, अन्य समुदाय नपाएको हुनाले अब हामीले चाहिँ राज्य सत्ताको कब्जा गर्नको निमित्त भनौँ, कब्जै भन्छु म चाहिँ यो शब्दमा चाहिँ, जबकि हाम्रो जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्छ र यो देशमा चाहिँ कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र क्लस्टरको आधारमा चाहिँ राष्ट्रपति प्रणाली हुनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। आजको आवश्यकता हो यो सर।
भर्खर भर्खर अब पार्टी दर्ता गराउनु भएको छ संयुक्त नागरिक पार्टी।
हजुर
अब नगर, जिल्ला, क्षेत्र होइन, केन्द्रमा त छँदैछ होइन।
हजुर हजुर हजुर
अब हजुरहरूले धेरै काम गर्नुपर्ने हुन्छ होइन।
हजुर
अब तपाईँहरू समक्ष चाहिँ म अलिक यो अगमन विषयमा चाहिँ अलिक बिस्तारै बिस्तारै म तपाईँहरूसँग चाहिँ अर्को अन्तर्वार्तामा म कुराकानी गर्नेछु र यतिखेर फेरि म उहाँसँग कुराकानी गर्न चाहन्छु।
हजुर हवस्, धन्यवाद।
सुमनजी,
हजुर,
तपाईँलाई धेरै आम जनताले के भन्छ भन्दा नि, भन्नु किन भन्नु सर,
भन्नु न, भन्नु भन्नु।
धेरै आम जनताले तपाईँलाई के भन्छ भन्दाखेरि तपाईँ मिठो बोल्ने, मिठो मुस्कानको धनी भन्छ।
हो,
यो के को राज हो सर?
यो त अब जन्मसिद्ध नै होला होइन। यो एउटा हाँस्ने होइन, आफै पनि अब दुःखमा भन्दा पनि हाँस्ने मुस्कान दिने त्यो एउटा प्राकृतिक गुण नै होला।
ओके, तपाईँ नेपाल दलित मुक्ति मोर्चाको चाहिँ धरान नगरको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन?
हजुर,
तपाईँले के काम गर्दै हुनुहुन्छ?
काम त अहिले अब दलित उत्पीडित जाति समुदायको मुद्दा उठान गरेर यो त अहिले धरानभरि उठान गरेर
यो कहाँ कहाँ गर्दै हुनुहुन्छ? के के चाहिँ गर्दै हुनुहुन्छ?
अब अहिले त सङ्गठन निर्माण गरेर सम्मेलन सम्पन्न गरियो।
प्लान योजना त होला नि त सर।
अब योजना त धेरै छन्, किन भन्दाखेरि दलित समुदायलाई चाहिँ राज्यको पहुँचसम्म पुर्याउनको निम्ति अब चाहिँ दलित समुदायले चाहिँ सङ्घ, प्रदेश, नगर जस्ता कुराहरूमा चाहिँ राज्यको पहुँचमा पुग्नको लागि चाहिँ नेतृत्वदायी भूमिका निर्माण गरेर नेतृत्व गर्न सक्ने वातावरण बनाउनका निम्ति अरूत्र खटिरहेछौँ।
जनताको अपेक्षा त ठुलो छ नि त।
त्यो अपेक्षा छ। अब चाहिँ धरानमा र
त जनताले भने चाहिँ गफ होइन, काम चाहिँ गर्नु पर्यो भन्छ नि सुमन सर।
अन्य जिल्लामा नि सुन्नु न, धरानमा मात्रै होइन कि अन्य जिल्लामा पनि दलित समुदायको नेतृत्व विकास गरेर अबको राज्यको पहुँचसम्म पुर्याउनको निम्ति विशेष भूमिका खेल्नेछौँ भन्ने नै
हो, प्रयास जारी छ, धेरै काम गर्नुपर्ने छ।
हो। प्रयास एकदम
जनताको मनको भावनाहरूलाई चाहिँ तपाईँले मन दुखाउनुहुन्न जनतालाई, उहाँहरूको चाहिँ जुन भावना छ त्यो चाहिँ पुरा गर्ने कोसिस गर्नुहुन्छ।
होइन। जनता यस्तो हुन्छ कि जनता भन्ने कुरा, जनताको इच्छा आकाङ्क्षा कस्तो हुन्छ भन्दाखेरि सुई दबाउँदा बत्ती बाले जस्तो विकास खोज्छन् जनताले। तर त्यो अहिले तत्काल नभए पनि के भन्दाखेरि जनताको भावना मर्म बुझ्ने कोसिस चाहिँ एकदम भइरहेको छ, हुन्छ।
अनि धेरै जनताले भनिरहेको छ तपाईँलाई चाहिँ अब तपाईँ नेकपा माओवादी केन्द्रको चाहिँ होइन, तपाईँको चाहिँ अब नेपाल दलित मुक्ति मोर्चाको नगरको पनि अध्यक्ष हुनुहुन्छ होइन।
हजुर,
अनि सुमन गौत्रा सर चाहिँ अब धरान उपमहानगरपालिका नगर प्रमुख मेयर हर्क साम्पाङमा चाहिँ 84मा उठ्दैछ अरे भन्छ नि आम जनताले, तपाईँको शुभचिन्तकहरूले।
हर्क
के यो कुरा साँचो हो सर?
के हर्क साम्पाङ भन्नुभयो, के भन्नु?
होइन, तपाईँ मेयरमा उठ्दै हुनुहुन्छ 84मा
ए म त उठ्ने त हो एकदम, जनताको नेतृत्वमा।
उठ्ने हो? अनि तपाईँलाई विश्वास गरेर पत्याएर नेकपा माओवादी केन्द्रबाट तपाईँलाई धरान नगर प्रमुखको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मेयरको टिकट दिन्छ र? के आधार छ सर?
होइन, आधार त अस्ति सम्मेलनमा त्यत्रो 400-500 जना मान्छे उपस्थिति भयो होइन। सम्मेलनकै हिसाबमा एउटा पार्टी नै के हो त, अब दलितले नै चाहिँ नेतृत्व गर्ने हो कि भनेर पार्टी नै चाहिँ आत्तिरहेको अवस्था छ, त्यस्तो पो छ
भनेको चाहिँ तपाईँको शुभचिन्तकले भनेको चाहिँ सत्य कुरा हो यो।
त सत्य कुरा।
84मा तपाईँ नेकपा माओवादी केन्द्रबाट चाहिँ डाइरेक्ट तपाईँको धरान नगर प्रमुख मेयरको प्रत्यक्षमा चाहिँ तपाईँ मेयर पदको लागि चाहिँ उम्मेदवार उठ्नुहुन्छ। तपाईँ दिएन भने के गर्नुहुन्छ सर?
एकदम एकदम दिएन भने त्यसका निकायहरू पद्धति सिस्टमबाट चाहिँ मेयरको दाबी हुन्छ। दलित समुदायबाट यसचोटि धरानको मेयर दाबी
दाबी हुन्छ भनेको सिधै अब पार्टीबाट दिएन, स्वतन्त्रबाट उठ्छु भन्नुभएको कोसिस हो?
होइन। दलीय व्यवस्थामा दलबाट नै उठ्ने कोसिस गर्ने हो।
दिएन भने चाहिँ सर?
अन्त्यमा हामीलाई चाहिँ जनता समक्ष जान चाहिँ पार्टीले रोक्छ भने होइन, जनताको मत लिन चाहिँ हामीले त्यो विधि प्रयोग गर्नुपर्छ।
अब तपाईँ 84मा मेयरको पदमा उठ्दाखेरि त होइन, यहाँ त दलित मात्र छैन, मूलवासी हुन्छ नि त, बुझ्नुहुन्छ नि, सबै किसिमको छ जातजातिहरू, सबै किसिमको जातजातिलाई सम्मान गर्दै तपाईँ धरानमा चाहिँ विशेष विशेष चाहिँ तपाईँ के काम गर्न चाहनुहुन्छ, प्रमुख काम?
हजुर, अनि सबैको सबै होइन, सबै कुरा यस्तो हुन्छ, सबैको नेतृत्व म गर्छु होइन। अहिले सम्मान गरेर सबै जात जाति भाषा भाषी संस्कृति सबैको सम्मान गरेर अहिले विशेष गरी साम्पाङको त राईको मात्रै विशेष गरी जानुपर्छ, प्रतिमाहरू विभिन्न निर्माण गर्नुभएको छ नि उहाँले।
सबैलाई सम्मान गर्दै।
जस्तै त्यहाँनिर चाहिँ अब 3 झुला निर्माण गर्नु विशेष गरी राईलाई विशेष प्राथमिकता दिनुभएको छ। तर यहाँ धरानमा त राई मात्रै छैन, दलित समुदाय छन्, क्षेत्री बाहुन छन्, नेवार छन्, लिम्बू छन्, विभिन्न समुदायहरू छन् होइन।
त्यस तपाईँले भनेको चाहिँ हजुर
सुन्नु, अनि त्यो भइसकेपछि ती समुदायलाई सबैलाई समेटेर उनीहरूको पनि संस्कार संस्कृति के छ त्यो निर्माण गर्नुहोस् भनेर आह्वान गरिन्छ त्यतिखेर म मेयर भयो भने हेर्नुहोस्। अनि विकासको कुरा त अब छँदैछ, विकास त तपाईँको
भने चाहिँ तपाईँ धरान उपमहानगरपालिकाको चाहिँ मेयर पदको लागि चाहिँ योग्य छु जस्तो लाग्छ।
अब म नभए को हुन्छ त, युवा पनि हो होइन।
हजुर,
म चाहिँ 84मा चाहिँ मै हो।
त्यही त तपाईँको शुभचिन्तकले चाहिँ सुमन गदराज चाहिँ 84 सालमा चाहिँ मेयर उठ्यो भने हामी पनि भोट दिन्छौँ, हामी पनि समर्थन गर्छौँ भन्ने धेरै शुभचिन्तकहरू छ। उहाँहरूको माया हो कि के हो भन्ने कुरा पनि
होइन, देश विदेशबाट पनि हाम्रो समुदायहरू एक खालको मेरो साथीहरू युवाहरूले पनि तपाईँ यसचोटि उठ्नुहोस् भन्दैछ। अघि पनि दुई तिनजनाले भन्नु, सुन्नुहोस्, दुई तिनजनाले तपाईँ उठ्नुहोस्, अब म पनि आउँदैछु, 2 वर्ष छ, त्यस पछाडि तपाईँको पक्षमा खुलेर लाग्ने भनिरहेछन् साथीहरूले।
सरलाई म सर्टकट तरिकाले सोधेँ है। त्यसो भए त तपाईँ मेयर पदमा, हजुर हजुर ठिक छ सरलाई म दुई चारवटा सोधिहालेँ है। एकदम तपाईँलाई अग्रिम शुभकामना विजयको।
सोध्नुहोस्। हुन्छ,
धरानमा कतिवटा वडा छ सर?
वडा 20वटा छ।
20वटा वडा छ।
हजुर,
पूर्वमा के छ, पश्चिममा के छ?
अब पूर्वमा त यता ऊ
पूर्व हेर सेउती बगर, पश्चिममा सर्दु सरर, होइन र?
पानबाराको त कहाँ त्यस्तो होइन नि, उहाँ पटनादीसम्म उहाँ परा छ, चतरा छेउमा छ त कहाँ तपाईँ त्यसो यता पानबारा उता मोरङको छेउमा सिमाना आउँछ।
हजुर हजुर
अनि यहाँ तपाईँले त कहाँ कहाँ आउनुहुँदो रहेछ तपाईँ त अहिले के अरे यहाँ सर्दु र सेउती मात्रै हेरेर त भयो नि।
हजुर हजुर।
अहिले त धरान त ठुलो छ नि त, 2 लाख 3 लाख जनसङ्ख्याहरू छ।
जस म योग्य छु जस्तो लाग्छ मेयर पदको लागि, तपाईँको दाबी रहन्छ भनौँ न
होइन, अब म योग्य त छु नि त, युवा पनि हो, दलित समुदायबाट सबै जात जातिको नेतृत्व गर्ने हिसाबको नेतृत्व गर्ने मान्छे चाहिँ मै हो।
ठ्याक्कै भन्दाखेरि है।
युवा पनि हो म।
ओके, ल त्यसै गरिकन संयुक्त नागरिक पार्टीका केन्द्रीय सचिवसँग कुरा गरिरहेका छौँ होइन। अब मिसन 84 84 भन्छन्, तपाईँहरूको चाहिँ के छ 84 सालभित्र
हजुर, हामी पनि यो
निर्वाचनमा जाने नजाने के छ प्लानहरू, योजनाहरू?
सर्वजातीय सामाजिक समावेशी लोकतन्त्र अन्तर्गत हामी यो संविधानको जगमै टेकेर हामी पनि जाँदैछौँ। हामी पनि चुनावै लाग्छौँ, जान्छौँ।
हजुर, भनेपछि 84 सालमा संयुक्त नागरिक पार्टी पनि निर्वाचनमा होमिन्छ?
होमिन्छ, अवश्य होमिन्छ। हामी पनि निर्वाचनबाटै नै अगाडि बढ्छौँ। यो अहिले जुन जनताले लिए सङ्घर्षबाट आएको जुन यो लोकतन्त्र छ, त्यसबाट लेखिएको संविधानबाट नै यसको जगमा टेकेर नै हामी अगाडि बढ्नेछौँ।
ठिक छ, संयुक्त नागरिक पार्टी त नयाँ पार्टी हो, तपाईँहरूको के छ एजेन्डा?
हजुर हजुर, एजेन्डा त हाम्रो एजेन्डा त तपाईँको सबैभन्दा फरक छ।
के एजेन्डा लिएर आउँदै हुनुहुन्छ सर? 1 2 3 4 भनिदिनु पर्यो। हजुर,
पहिलो नम्बरमा कार्यकारी प्रधानमन्त्री, दोस्रो नम्बरमा क्लस्टरको आधारमा राष्ट्रपति हुन पाउने, तेस्रो नम्बरमा तपाईँको जातीय जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुन पाउने राज्य सत्तामा त त्यो छँदैछ, हाम्रो त्यो मेन मुद्दा छँदैछ। भर्सक हामी त्यसैको जगमा टेकेर हामी अगाडि बढ्नेछौँ।
मुख्य मुख्य एजेन्डाहरू
मुख्य एजेन्डा त्यही हो र सबै जातिहरूलाई चाहिँ मिलाएर चाहिँ राज्य सत्तामा पुर्याउने हाम्रो लक्ष्य हो।
भनेपछि 84मा हजुरहरूले पनि मेयर खडा गर्नुहुन्छ यहाँ धरानमा खडा गर्नुहुन्छ है?
गर्छौँ, हामी पनि गर्छौँ, गर्छौँ, गर्छौँ,
ढुक्क रहनु।
एकदम गर्छौँ। त्यो एकदम तपाईँहरू ढुक्क रहे हुन्छ।
ओके, ल त्यसै गरिकन यहाँ सुमन हाम्रो गदराजज्यूसँग हामी कुराकानी गरिरहेछौँ। सुमन सर,
हजुर भन्नुहोस्।
अब तपाईँको धरानभित्र गरिने भावी योजनाहरू के कस्तो रहेको छ?
भावी योजनाहरू तपाईँलाई के भन्दाखेरि
ए हजुर हजुर हजुर, भावी योजना के कस्तो रहेछ तपाईँको?
मेरो भावी योजना भन्दाखेरि के भन्दाखेरि
1 2 3 4 भनिदिनु पर्यो।
अब सबभन्दा पहिला चाहिँ खानेपानीको समस्या अहिले छ, यो मैले अहिले बोल्नु पनि पर्छ। र यो के भन्दाखेरि खानेपानीको समस्या हल गर्ने मुख्य रहन्छ, तर कसरी रहन्छ भन्दाखेरि विशेष गरी कोशीबाट पानी ल्याइन्छ होइन। त्यस पछाडि त्यसको विकल्प
मेयर साहबले भनिसक्नु भएको छ 84 अगाडि नै खानेपानी म कोशीबाट ल्याइसक्छु, खानेपानीमा राजनीतिक गर्नु दिँदिनँ र हुँदैन पनि, अब म हुनेसम्म म खानेपानीको चाहिँ सबै समस्या समाधान धरानको चाहिँ गरिसक्छु भन्नुभएको छ। तपाईँले फेरि कोशीबाट पानी ल्याउँछु भन्दै हुनुहुन्छ, के हो यो खास गरी सुमनजी?
होइन, त्यो त राम्रो होइन, त्यो त राम्रो कुरा हो कि, तर यदि ल्याउनु भएन भने चाहिँ म ल्याउँछु भन्न खोजेको होइन। त्यस पछाडि तमरबाट
मेयर हर्क साम्पाङज्यूले कोशीबाट पानी ल्याउनु, तपाईँ ल्याउनुहुन्छ कोशीबाट पानी?
म ल्याउँछु।
के आधार छ सर?
अब म मेयर भएपछि त ल्याइहाल्छु नि, आधार त छँदैछ नि, म जित्नु पऱ्यो, जनताले माथि पुऱ्याउनु पऱ्यो, तर म कोशीबाट ल्याउँछु पानी। सुरुङ मार्ग नै हो।
धराने जनताको दुःखहरू थाहा छ तपाईँलाई?
दुःख
धराने जनताहरूलाई चाहिँ के दुःख छ थाहा छ तपाईँलाई?
दुःख त के छ र, यो आधुनिक सहर हो।
हेर्नुहोस् त, धरानमा कति सहकारी काण्ड भइरहेको छ, सीमा श्रीमती काण्ड भइरहेको छ होइन, विविध काण्डहरू भइरहेको छ नि त। हेर्नुहोस् त, महिला हिंसा पनि काण्ड भइरहेको छ, बेरोजगार कति समस्या छ, ती समस्या सबै समाधान गर्न सक्ने क्षमता रहेको छ त तपाईँकोमा?
मलाई भन्नै दिनुहुन्न, मलाई भन्नै दिनुहुन्न।
हजुर,
म त यहाँनिर के अरे औद्योगिकरण गर्छु होइन धरानमा। त्यो पानी ल्याउने कुरा त छँदैछ। औद्योगिकरण कसरी हुन्छ नि, सिमेन्ट फ्याक्ट्री उत्पादन गर्छ, त्यो एयरपोर्ट होइन। त्यहाँ चाहिँ एयरपोर्ट हुने ठाउँमा चाहिँ दसौँ हजार युवा युवतीहरूलाई रोजगारी दिनका निम्ति सिमेन्ट फ्याक्ट्रीको योजना ल्याएको छु मैले।
सिमेन्ट फ्याक्ट्री 10,000 मान्छेलाई रोजगार दिन चाहनुहुन्छ तपाईँ?
दिन चाहन्छु म। त्यसको कच्चा पदार्थ भनेको चाहिँ हामीले भेटा के भन्छ साँगुरीगढी नगरपालिकामा त्यहाँ समन्वय गरेर उत्पादन गरेर दसौँ हजार मान्छेलाई रोजगारी दिन्छ।
सुमनजी, फेरि तपाईँलाई थाहा छ यो अहिले रेकर्डेड भिडियो छ, फेरि तपाईँ थाहा छ 84 पछाडि होइन, यो फेरि भिडियो फेरि बज्न सक्छ, मिडिया अगाडि हुनुहुन्छ, लाखौँ करोड जनताले हेरिरहेका छन्।
होइन, यो ठिक छ भने यो मेरो भिजन हो, योजना हो रोजगारीको।
त्यो जित्यो भन्ने कुरा फेरि 84 मेयर भयो भने,
जिते हो, नजिते त कसरी हुन्छ, जिताउनु पर्यो नि त।
तर तपाईँलाई थाहा छ आजको दिनमा धरानमा कति कडा प्रतिस्पर्धा रहेको छ, थाहा छ नि?
होइन प्रतिस्पर्धा
नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत, त्यसै गरिकन लिम्बुवान, त्यसै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टी हुँदा हुँदै संयुक्त नागरिक पार्टी पनि आइसकेको छ, तपाईँलाई थाहा छ कडा प्रतिस्पर्धा छ नि।
अनि होइन त्यो ठिक छ कि त्यो प्रतिस्पर्धा राजनीतिमा त प्रतिस्पर्धा भइहाल्छ नि, राजनीतिमा प्रतिस्पर्धा हुन्छ होइन। अनि के भन्छ नि, राजनीतिमा हारेको र चिप्लोमा लडेको लाज हुँदैन भन्ने उखान छ नि, बुझ्नुभयो नि। त्यो भइसकेपछि प्रतिस्पर्धा हुन्छ होइन। जित्यो भने जनताको मुद्दा जति उठाइन्छ ती उठान गरेका मुद्दालाई कार्यान्वयनतिर गइन्छ, हार्यो भने प्रतिपक्षमा रहेर जनताको मुद्दा उठाइन्छ।
त्यसो भए तपाईँ हुँदै यो कुरा चाहिँ पछि मैले सोध्नु पर्ने हो, तर अहिले नै सोधिरहेको बुझिहेरौँ होइन।
उठाइन्छ।
त्यसो भए आम जनता माझमा चाहिँ तपाईँ के एजेन्डा लिएर जानुहुन्छ सर धरानमा?
शिक्षा, स्वास्थ्य, रोजगार, सिधै यी तिनवटा कुरा।
सिधै दायाँ बायाँ कहीँ छैन, शिक्षा, स्वास्थ्य, रोजगार, प्रश्न बुझ्ने गरी भन्नुभयो तपाईँले।
त्यही हो, त्यही हो। अनि अरू केही छ भन्नु न, मुख्य कुरा त त्यही हो नि।
स्वास्थ्य, शिक्षा, रोजगार, यसलाई प्राथमिकता लिएर।
रोजगारीको कुरा भइहाल्यो। बिपी के छँदैछ यहाँ धरानमा, र पनि अब नगर हस्पिटलको परियोजना आउँछ। त्यहाँनिर चाहिँ तपाईँको धरानका बालबालिका वृद्धहरूलाई सकेसम्म निःशुल्क उपचार हुने व्यवस्था होइन।
सुमन सर, सहकारी काण्ड थाहा छ नि, सहकारी समस्या तपाईँले कसरी समस्याको समाधान गर्नुहुन्छ सर?
सहकारी काण्ड त खासै बढाएको समस्या हो, त्यो बिस्तारै हल हुँदै जाँदैछ, देशैभरि छ होइन, देशैभरि समस्या छ कि यो समस्या हल हुन्छ।
बरा मात्र होइन, श्रेय बचतको पनि छ, थुप्रै सहकारी छन्।
तर यो चाहिँ अब धरानले यो गर्ने होइन क्या, धरानले गर्ने होइन, यो राज्यले गर्ने हो। राज्यले गर्ने भइसकेपछि यो केन्द्र सरकारले नै योजना लिएर सहकारीलाई बिउताउने अभियानमा लाग्नुपर्छ। होइन भने कसरी भन्दाखेरि अमेरिकामा एउटा ब्याङ्क डुब्यो अरे नि, मैले सुनेको थिएँ। तर सरकारले नै त्यहाँनिर चाहिँ तपाईँको चाहिँ छापेर पैसा छापेर चाहिँ त्यो ब्याङ्कलाई दिएको थियो अरे अर्ब रुपियाँ। त्यस्तो व्यवस्था पनि सरकारले पहल कदम लिनुपर्छ।
ल यो प्रश्न तपाईँकोमा जान्छ होइन, सहकारी समस्या चाहिँ कसरी समाधान गर्ने योजना गर्नुभएको छ?
हजुर, सहकारी समस्या भनेको अहिले यो ठगहरूको चाहिँ नि यो सञ्जाल भइरहेछ कि देशैभरि। अब यसलाई निर्मूल गर्नुको लागि तपाईँको राज्य व्यवस्था नै सबभन्दा पहिले चनाखो हुनुपर्छ। जबसम्म राज्य व्यवस्था चनाखो हुँदैन तबसम्म यो प्रश्नको उत्तर म दिन चाहन्न।
ओके, ल अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको पनि सूचना गर्न चाहन्छौँ होइन।
हजुर,
जाँदा जाँदै धरान उपमहानगरपालिका धरान विकास गर्नुका लागि तपाईँकोबाट के पहल हुन्छ
मेरो त सबैभन्दा मेन अनुशासन हो, अनुशासन हो।
धरानलाई विकास गर्नुका लागि? 1 2 3 4
म को हुँ र म कहाँ बस्छु भन्ने कुरालाई पहिले चाहिँ आत्मसात गर्नुपर्छ यहाँ धरानी जनताहरूले। त आफूलाई आफूलाई चिन्न सक्नु हो भने धरानको समृद्धि आफै हुन्छ, अरू केही भन्नु पर्दैन।
यही हो तपाईँको धरान विकासका लागि।
यही हो, यही हो मेरो चाहिँ।
तपाईँले पनि आत्मसात राखिकन छातीमा हात राखिकन भन्नुहोस्, धरान विकासका लागि तपाईँबाट के पहल हुन्छ अब?
होइन, अब दूरगामी महत्त्वको विकास पनि हुन्छ होइन। जस्तै अब अहिले धरान मृत सहर जस्तो देखिन्छ एक खालको होइन, यसलाई आधुनिक सहरतिर लानको निम्ति तपाईँको चाहिँ सुरुङ मार्ग,
सर कसरी मृत सर भन्नुभयो सर?
यो व्यापार पहिले सुन्नु न, यो पहिले व्यापारिक केन्द्रको रूपमा थियो होइन।
कसरी उदाहरण दिनु पर्यो नि त सर, कसरी मृत सर भन्नुभयो?
त्यस पछाडि पर्यटक प्रबन्धनको लागि पनि त्यस्तो व्यवस्था, होटलहरू राम्रा छैनन् होइन, पानीको अभाव भएपछि पर्यटकहरू आउने कुरा पनि छैन होइन।
तर तपाईँलाई थाहा छ आजको दिनमा, हजुर,
त्यो भएर यहाँनिर चाहिँ 5 स्टार स्तरको होटलहरू निर्माण गरेर होइन आधुनिक सहरतिर जानुपर्छ भन्ने नि हो। त्यो व्यवस्था गर्नको निम्ति चाहिँ धरान नगरपालिकाले विशेष खेल्नु भूमिका खेल्नुपर्छ।
तर तपाईँलाई थाहा छ आजको दिनमा नि धरान उपमहानगर नगर प्रमुख मेयर हर्क साम्पाङले गरेका कामहरू, चाहे श्रमदानको कुरा, चाहे लागु प्रदूषणको कुरा, चाहे वातावरण स्वास्थ्यको कुरा, चाहे खानेपानीको कुरा, संसारभरिबाट धरान आउन चाहन्छन्। किन भन्दाखेरि हर्क साम्पाङ थाहा छ नि।
यस्तो हाँस उठ्दो कुरा नगर्नु न, कोही कुरा सुन्नु यहाँ सुन्नु होइन, त्यो ठिक छ।
त्यही भएर हेर्नुहोस् त, धरानमा धेरै विकास समिति भएको छ भनिरहेको छ नि त।
त आज यहाँ सुन्नु न, आज प्रत्येक घरमा म यसो सफारीमै हिँड्छु अहिले त होइन, बाइक छैन मेरो।
तपाईँले मृत सर भन्दाखेरि अलिकति
तपाईँको त्यो सुधार केन्द्रका गाडीहरू जबरजस्ती तान्दै गरेको युवाहरू देखिन्छ होइन, देखिरहेको छ। अब पानीको भन्नुहुन्छ भने हाहाकार स्थिति अहिले सिर्जना छ। तपाईँ घरमा आउँदैछ पानी?
योभन्दा अगाडि पानी आकार थिएन त सर?
सुन्नु न, आउँदैछ अहिले?
पानी आउँदैछ, मेरोमा त आउँदैछ।
आएको छैन। ल, हावा कुरा गर्नु।
होइन, आउँदैछ मेरोमा त।
ल ल, तपाईँको होइन, त्यस पछाडि अहिले पानी यो सङ्कटमा ल चाहिँ के भन्दा प्राकृतिक रूपमा पानी पनि परेको छैन होइन।
बिराएर आउँदैछ, एक दिन बिराएर आउँदैछ।
नआए नपरेपछि आएन भनेर गुनासो कुनै ठाउँमा होला, त्यो आफ्नो ठाउँमा छ। तर समग्रमा उहाँले जति प्रचार प्रसार गर्नुभयो नि, प्रचार प्रसार भयो होइन, तर त्यो जति प्रचार प्रसार गरे जतिको चाहिँ अहिले आएन। अहिले पनि केही हदसम्म पानी आएको भए चाहिँ जनताहरू खुसी
तर प्रयास त गरिराख्नु भएको छ नि त, हेर्नुस् त, प्रयास गरिरहेको छ नि। कतिले त तपाईँको खानेको पाइपहरू काटिदिएका छन्, आगोमा जङ्गलमा आगो लगाइदिएका छन्, थाहा छ नि। त्यही माथि खोला सुकिसकेको छ, तर प्रयास जारी छ। मेयरहरूका सम्मानज्यू, सुन्नु नि, मेयरहरूका सम्मानज्यू जङ्गल बसी गर्ने सुरक्षा गरिराख्नु भएको छ। उहाँ त देशभक्ति मेयर भनिरहेको छन् क्या।
सुन्नु, प्रयास त
ल, अब अरू केही होइन, तपाईँले चाहिँ भन्नु पर्यो धरान उपमहानगरपालिकालाई चाहिँ विकास र समृद्धि हुनुको लागि तपाईँबाट के पहल हुन्छ? 1, 2, 3 सुमनजी।
पहल
के गर्नुहुन्छ तपाईँको आफ्नो तर्फबाट, आफ्नो साइडबाट?
मैले त अघि नै भनिसकेँ कि मेरो अब म विशेष गरी चाहिँ अब यहाँनिर के हुन्छ भन्दाखेरि शिक्षामा चाहिँ एउटा लगानी गर्नु पर्यो होइन, स्वास्थ्यमा लगानी गर्नु पर्यो होइन, रोजगारी सृष्टि गर्नु पर्यो। यिनै कुरा न हुन् चाहिँ लाखौँ के अरे दैनिक रूपमा हजारौँ युवाहरू चाहिँ विदेशिएका छन्, तिनीहरूलाई चाहिँ न्यूनीकरण गर्ने खालको विशेष योजना ल्याउनु पर्यो। देशमा आधुनिकीकरण, कृषि उत्पादनमा जोड दिनु पर्यो होइन, हरेक खालका छन् नि त।
जस तपाईँकोबाट आफ्नो तर्फबाट पहल छँदैछ होइन?
पहल।
ओके, जाँदा जाँदै हाम्रो दुईजना सर हुनुहुन्छ, संयुक्त नागरिक पार्टीका केन्द्रीय सचिव शशि विश्वकर्मा, त्यसै गरिकन यता हुनुहुन्छ नेकपा माओवादीबाट चाहिँ नेपाल दलित मुक्ति मोर्चाका चाहिँ धरानका अध्यक्ष, उहाँलाई पनि दुवैजना धेरै धेरै धन्यवाद। हवस् त, धेरै धेरै धन्यवाद। Thank you.